अहिले सरकारमा हुनेहरूले सुशासन भनेको केपी ओली र रमेश लेखकलाई गिरफ्तार गरेर थुन्नु भन्ने बुझेका छन् र त्यसका निम्ति जेनजीहरूलाई सङ्गठित गर्ने, जेनजीहरूको मागपत्र लेखिदिने, जेनजीहरूलाई बोलाएर मागपत्र पढाउने, जेनजीहरूका हातमा मागपत्र थमाइदिने, जेनजीहरूको डेलिगेसन बोलाउने, डेलिगेसन भेट्ने र सञ्चारकर्मीहरूका अगाडि डेलिगेसन आयो, जेनजीहरूले सरकारलाई दबाब दिए, ल के गरौँ भनेर सरकार त एकदमै दबाबमा पर्यो जेनजीहरूको भन्ने एउटा आर्टिफिसियल ड्रामा तयार गर्ने। अहिले जो गरिराख्नु भएको छ उहाँहरूले, अस्तिका दिन मैले हेरेको थिएँ जेनजीहरूको डेलिगेसन मागपत्र, मलाई समेत मागपत्र कसले ड्राफ्ट गरेको थाहा छ, कसले ड्राफ्ट गरेको मागपत्र, कहाँ मागपत्र ल्याएर जेनजीहरूलाई पढाइयो त्यो पनि थाहा छ, को अर्गनाइजर भइरहेको छ त्यो पनि थाहा छ। जे होस्, एउटा तमासा हो यो। हामीले बिना पैसा यो तमासा हेर्न पाएका छौँ अहिले यो असंवैधानिक सरकारको। कतिपय साथीहरूले भने सुनिन्छ चुनावका लागि भाग्ने होइन नेकपा एमाले, यो कुरा भनिरहनु पर्छ र भने देशको सबभन्दा ठुलो सबभन्दा मजबुत पार्टी चुनावबाट भाग्ने होइन, यो हामी चाहिँ डराउँदैनौँ चुनावसँग भनेर यस्ता लुते कुरा गरिरहनु पर्छ? गर्ने होइन नि। चुनाव भए हामी त चुनाव गराउन चाहन्छौँ, तर यत्रो हतियार बाहिर, यत्रा अपराधी बाहिर, यस्तो सरकार, असंवैधानिक सरकार, योसँग चुनाव गराउने के को हक छ? हकै छैन, यो अनधिकृत हो यो। त्यस कारणले यस्तो अनधिकृत, यो फेरि अनएक्सपिरियन्स्ड, अनधिकृत मात्रै छैन, अनएक्सपिरियन्स र यसका क्रियाकलापहरू बहुलट्ठीपूर्ण छ। तसर्थ हामी सबैले सबैका लागि, देशका लागि विघटित प्रतिनिधि सभाको तत्काल पुनर्स्थापनाको माग जोरदार ढङ्गले अगाडि बढाउनु पर्दछ। मिडियाहरू देशलाई माया गर्छन् भने तिनका सम्पादकीय यस्ता कुरामा लेखिनुपर्छ।